ल के छ, के बताउनु चकाप?
यो चाहिँ अब हैन यहाँका अब मेरो विचारमा नोम्याड्सहरू होला। नोम्याड्स भनेको केही क्षणको लागि यहाँ राख्ने हैन, त्यसको लागि यो चाहिँ अस्थायी उनीहरूको यो विशेष गरी बाख्राको बड्किमला देखिन्छ।
या
बाख्रा र खच्चडहरू च्याङ्राहरू राख्ने अस्थायी उनीहरूको ठाउँ रहेछ हैन।
यो च्याङ्रा हो, च्याङ्रा।
अब सायद अहिले अलिक गर्मी बढेकोले यिनीहरूले माथि लेकतिर लागेको हुनुपर्छ। अब भोलि पर्सि जाडो बढेपछि पक्कै पनि यहाँ तल ल्याउँछन् होला। तर यो एकदमै एकदमै इम्प्रोभाइज हैन, यहीँको घरेलु चाहिँ ढुङ्गाहरू प्रयोग गरेर साथै यो ओडारलाई छाना बनाएर हैन, ओडारलाई छाना बनाएर धरतीलाई चाहिँ यो एउटा ऊ बनाएर चाहिँ यस्तो मजाले बनाएको रहेछ। हेर्दाखेरि एकदमै अनौठो नौलो नौलो छ एकदम।
नौलो छ नि त। ओके ल, पारिपट्टि फुस्रो पाखाहरू छ, फुस्रो पाखामा टाक्राटुक गोब्रे सल्लाहहरू उम्रेको छ। ल हेर्नुहोस्, अक्सिजन प्रशस्त छ। सामुद्रिक सतहबाट यो अहिले 3300 मिटरको हाराहारीमा रहेको छ। अब हामी काकोटबाट सेरी जाँदाखेरि बाटोमा यस्तो दृश्य।
आमामा, यो क्रस गरेर कसरी जाने हो?
हरिभाइ, हामी उकालो जाने कि यता तेर्सो? उकालो हो, तेर्सो गयो भने के हुन्छ?
तेर्सो गएन नि मिल्छ बाटो मिल्न त, तलबाट छोडिहाल्यो, अब यो भएर माथि आएको, उताबाट पनि माथि नै आउँछ।
बाटो छैन
ए हो, ओके लामा नाकै ठोक्ने उकालोमा let's move. ल अब यो उकालो चढ्दैछ। 619 के छ, टोपी उडाउ ल।
है, यस्तो उकालो है त ठाडै छ त हौ।
ल ठाडै उकालो, ल हेरौँ त उकालोमा दिइँदैछ।
बाफ्रे बाफ, ओडारबाट भित्र छिर्ने
ल हेरौँ अब यहाँनिर चाहिँ गजब छ उकालो। ल हेर्नुहोस् त, यस यही हो,
एकदम चुनौतीपूर्ण बाटो रहेछ हौ।
यस
त्यतिकै डोल्पा भने होइन होइन।
होइन या यही हो। यस उकालोमा दिने अब दनक ज्याम कि ज्याम धुलो उडाउँदै। यस हावाले चाहिँ पछाडिबाट धकेलेको अवस्था छ। ल 9:52। ल हेर्नुहोस्, ल हेर्नुहोस् बाटो। ऊ यो चाहिँ पहाडलाई चाहिँ अब यो पत्थरलाई चाहिँ यो चट्टानलाई चाहिँ हावाले उकाएको कन्दरामा। ल हेर्नुहोस्, ल हेर्नुहोस् बाटो त सोलिड छ। यहाँबाट सुक्यो भने तल भ्राङमुख खोलाको चिसोमा करेन्ट त्यहाँको प्रवाहमा चाहिँ पौडी खेल्न पुगिन्छ। ल let's move. यहाँ साह्रो छ, हेऱ्यो आनन्दको महसुस।
यताको बहरा देखाइदियो भाइ, यतातिरको, यताको बहरा, यताको क्या यताको।
या भित्तातिरको यस यो भित्ता यो पहिरो सैरो आया। ल हेर्नुहोस् बाटो खतरा छ।
ल यो बाटो त ओह्रालो कोही हिँड्दैन होला नि।
हिँड्यो यहाँनिर रौनक लगाएर 619को रौनक त हेर जोस कडा छ। ल अब माथि निक्लेको अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँबाट सुक्यो भने कहाँ पुग्छ बताउनु पर्दैन, बाटो यस्तो छ। ल हेर्नुहोस् यो उकालो आएको। हरिभाइ के छ हो?
पुरानो बाटो हो यो, पुरानो बाटो।
यो पुरानो हो?
अब यो डाँडा बिर्स्यो भने हाम्रो अहिले चाहिँ नयाँ बाटो रहेछ, पुल बनाएको रहेछ।
यता जानुपर्ने रहेछ होइन।
धेरै पछि आएको कारणले गर्दा त्यो पुलको उ भएन।
या ल ल ल हिँड्यो, बाटो सलल छ।
त्यहाँबाट कस्तो छ बाटो अब?
भीममामा के सास फुलेको हो?
ए तेरी, यहाँ एकदमै आज डोल्पा ट्रेक 5 दिनको सबभन्दा चुनौतीपूर्ण बाटोसँग अहिले पैँटे छोरी खेल्दा अवस्था होइन, केही छैन, यस्तै छ।
यस्तो छ, let's move.
Move हुनुपर्छ।
ल हेर्नुहोस् कस्तो खुकुरीको धार जस्तो बाटो छ, च्यालेन्जिङ छ। खुकुरीको धार जस्तो बाटोमा ज्यानलाई जोखिम राख्दै यी दुईजना उकालो यी गडाइम गडाइम हिँडिराखेको अवस्था छ। ल हेर्नुहोस् बाटो कस्तो छ, त्यत्तिकै अप्पर डोल्पा भनिँदैन। ल हेर्नु यहाँबाट सुक्यो भने अक्कर कस्तो छ, क्यामेराले आफूले बताउँछ। ल ओके छ, बाटो खतरा, बाटो खतरा छ, हावा सर र ल मुटु चाहिन्छ मुटु।
खतरा।
हेऱ्यो हेऱ्यो, यस 9:56।
भाइ यहाँ जाऊ।
आया पाएको जिरमा नभन्नु, यसलाई चाहिँ जुस।
जिरमा
ल डोल्पा जुस।
खाँदैछ पानीको साथ, यसले तिर्खाको प्यास पानी मेटाउँछ, इनर्जी पनि दिन्छ। ल बताउनु कस्तो छ?
एकदम अच्छा। यो डोल्पाको चाहिँ रेड बुल भन्नु होइन,
डोल्पाको जुस।
अँ रेड बुल।
अब संसारको सबैले अब केले तागत नै रेड बुलले, यो चाहिँ डोल्पाको यहाँ चाहिँ स्थानीय रेड बुल, अर्ग्यानिक रेड बुल होइन।
अँ अँ
अब यो खाएर चाहिँ माथिको डाँडा छिचोल्दै अगाडि बढ्नु छ।
अँ
ल दादा तपाईँ पनि जुस खानुहोस्,
ओके ल, अब म पनि अब जुस खाइन्छ ल, होइन म यसरी दिन्छु ल, दिँदैछ है ल,
डोल्पाको जुस
हेर्नुहोस् ल, ठिक छ होइन त?
एकदम ठिक छ।
अच्छा छ यही हो। 10 बजेर 57 मिनट जाँदैछ। सामुद्रिक सतहबाट 3600 मिटरको उचाइमा अब हामी काकोटबाट पिम्री गाउँ जानको लागि उक्लिँदैछौँ। गुर्जा हिम पर्वतमालाको यो डोल्पा साइडको यहाँ हाँसी राखेको छ, हामीलाई चियाइराखेको अवस्था छ। अप्पर डोल्पा ट्रेकको क्रममा आज पाँचौँ दिन, जुन 9 तारिक 2025 साल, घाम गजबले लागेको छ। ल अहिले बल्ल बल्ल फाटाफुट्टा आज ए कुहिरो दुई ठाउँ बल्ल उपस्थिति जनाएको छ, दुईजना अगाडि हिँडिराखेको छ। ऊ त्यो पास भएर चाहिँ अब पिमरिङ गाउँ जाने हो, त्यसपछि सेरीतिर चाहिँ यात्रा गन्तव्य छ, तर कहाँ पुगिन्छ हेरौँ आज।